Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँनिर आनन्द लोकको चाहिँ ठिक अपोजिटमा चाहिँ एन्ट्रेन्स गर्दैछु है। यहाँनिर चाहिँ गोर्खे हाटमा आएको छु। यहाँ चाहिँ 1 इयर भयो अरे आज चाहिँ उयसको गोर्खे हाटको उद्घाटन भएको चाहिँ, अनि त्यही खुसीमा चाहिँ म आज चाहिँ यहाँ हामी चाहिँ यसो घुमौँ भनेर आएको। तपाईँहरूलाई म सोयो देखाउँदैछु है हाटको। यहाँ आनन्द लोकबाट ठिक अपोजिटमा चाहिँ तपाईँहरू यहाँ पस्नु सक्नुहुन्छ। यो चाहिँ गोर्खे हाट है। अब यहाँ के के रहेछ हेरौँ। हाम्रो गोर्खेहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढाएर लानुपर्छ है।
पिठोहरू चाहिँ यहाँ रहेछ, पिठोहरू।
पिठोहरू रहेछ अरे त, किन्दैन पिठो?
पिठोहरू यहाँ छ, भुटेको मकैहरू।
पिठो
केमा लानु? झोला दिन्छ?
क्यारी ब्याग दिइहाल्छ।
कोदोको पनि रहेछ। कोदो कसरी?
कोदो 150 गरेर लानु न, केजीको 200 हो, 150मै दिएको।
फापर छ
फापर 200 रुपियाँ केजी।
200 रुपियाँ केजी। अनि यो चाहिँ
त्यो मकै 100 नै लानु।
त्यो त छ छ।
मकै छ,
फापर चाहिँ लानुपर्ने होला।
फापर 200 अरे।
फापर कति दिनु बहिनी? 1 किलो?
कति लाने?
1 किलो भए पुग्छ हौ त्यहाँ अहिले त, होइन? 1 किलो भए त
पछाडि पनि रहेछ।
के हो यो?
फापर
कोदोको हो?
फापर मात्रै 1 केजी। अब घरमा
फापर चाहिँ 1 केजी। पैसा छैन त्यहाँ?
दिएको दिन्छु।
हँ?
घरको जस्तो थेन्डुक पनि रहेछ, उस्तो थेन्डुको
के रहेछ? ए
घरमा दुइटा छ, पुग्दैन।
यहाँ कोदो, फापर, दालहरू पनि सबै किसिमको रहेछ। सबै गोर्खे हाटमा आएर किनेर लगिदिनुहोस् होला। कहीँ टाढो जानु पर्दैन, यहाँ गोर्खे हाट सिलगढी गोर्खे हाटमै आएर। यो आटाको थुक्पा पनि रहेछ।
सिलगढीमा
कोदो, हर्दी। यो त कालो दाल, यो पनि कालो दाल हो।
यो कालो, यो पहेँलो।
ए यो कालो र यो पहेँलो। यो त के हो? यो तड्का दाल।
त्यो तड्का दाल हो त्यो।
ए त्यो तड्का बनाउने दाल यो हो। ए आमा यहाँ गुन्द्रुक अमिलोले है। यहाँनिर पनि रहेछ सेम।
त्यहीमाथि यहाँको
यो होइन।
हावापानी अलिकति चुनौतीपूर्ण किनभनेदेखि वर्षामा एकदमै
यो के को दाल हो? कालो भटमास हो। ए कालो भटमास अरे, कालो भटमास रहेछ।
भएर यति धेरै गर्मी हुने भर्खरहरूले
कसरी कालो भटमास चाहिँ? हजुर 100। कालो भटमास 100 रुपियाँ गरेर रहेछ यहाँ गोर्खे हाटमा।
हामी चाहिँ हताश नभई सिलगढीमा गोर्खा हाटको यात्राका लागि यति
ड्राई सिस्नु रहेछ हौ यहाँनिर। नितेश कता गयो? सिस्नु रहेछ। कसरी हो?
डरलाग्दो झरी हुन्थ्यो, नेपाली हाइवे चुप्पिएर झरेर
50 रुपियाँ।
कति अरे?
आधी आधी भयो, यातायातमा धेरै समस्या
50 रुपियाँ गरेर रहेछ सिस्नु,
लान्थ्यो होला त।
आइपरेको थियो। तर पनि हाम्रो विक्रेताहरू कालिम्पोङबाट कोही बेला रेली फलफुलको बाटो हुँदै, कोही बेला गोरुबथानको बाटो हुँदै
ड्राई सिस्नु। खै कता गयो? कता कुदी हिँडेछ, बोलाएर ल्याउनुपर्छ। आज यहाँको हाटको 1 वर्ष भएको हो।
हजुर हो त।
ए
यो गोर्खा हाटलाई निरन्तरता दिइरहनुभयो।
सिलाम रहेछ। सिलामको अचार खानु लाग्दैन?
यसरी नै चलिरह्यो गोर्खा हाट।
सिलाम कस्तो मिठो हुन्छ त।
कति हो?
मौसम पनि
50 रुपियाँ।
50 रुपियाँ अरे
चुनौती थियो, त्यति माथिबाट आएर, त्यति टाढोबाट आएर खुसी
सिलाम। लाने?
लान्छु।
नभइकन यहाँबाट फर्किनु
देऊ।
लान नि एकछिन ढुँडा।
कालिम्पोङदेखि लिएर सिलगढी गाडी रिजर्भ गरेर आउनु पनि 4000 रुपियाँ लाग्यो।
के? सिला।
त्यति रमाइलोको निम्ति होइन, त्यस्तो दसवटा त्यसरी गाडी आउनु पर्ने,
बाबाले सिस्नु पनि मन पराउँथे नि।
लगिदिनु न अन्त बाजेको लागि।
दुई तिन आउनु पर्ने, निराश भएर फर्किनुपर्छ कि भन्ने खालको अवस्था पनि थियो।
हो दालहरूमा है।
तर प्रवृत्ति यस्तो खालको थियो भनेदेखि
लगिदिनु न बाजेलाई।
तपाईँ कताबाट हो?
निराश कतै हुनु पर्दैन
ए
लिनु।
किनभनेदेखि हामीलाई यहाँको हाम्रो जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले साथ दिनुभयो, त्यो हाटलाई निरन्तरता दिइरहनुभयो। र यसरी चल्दै गर्दा हामीले आज गोर्खा हाट एक वर्ष पूर्ण भएको छ, सबैले पत्तो पाएको।
भयो किने है बोजूले सपिङ भयो। खै यही साबुनहरू त माथि पनि छ त नानी। साबुन हेर्न यहाँनिर।
मलाई कस्तो लाग्छ भनेदेखि छोरा भर्खर जन्मेको 9 महिना जस्तो लाग्छ है, कि हालेको एकैचोटि मात्रै पास भएर
भाइ यही खोज्दै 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 आएको म। तितेपातीको छैन?
तितेपातीकोले अङ्कललाई पनि तितेपातीको राम्रो हुन्छ, जिउहरूको उयो हुन्छ नि।
एक वर्ष भइरहेको छ। वर्षको सुरु मात्रै गरेको थियो, आज एक वर्ष पनि पुगिहाल्यो।
100 रुपियाँ होइन भाइ यो?
र यो
60 रुपियाँ एउटा लगेर
यही हो तितेपातीको।
15 वर्षको सिलगढीको गोर्खा
पहिला चाहिँ अलिक ठुलो छ।
तितेपातीको एउटा आमाले हालिदिँदै गर्नु त, म दिन्छु।
सिलगढी जस्तो जग्गामा सक्सेसफुल गर्नेको प्रश्न के हो
60 रुपियाँ, 10 रुपियाँ फेरि आउँदा।
यी मैले यो तितेपातीको एउटा लगेको साथीहरू, यो राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ।
होइन? सबैभन्दा पहिला त हिम्मत हो। सुरु गर्नुपर्छ नि, होइन? भन्छ क्या होइन, उहाँलाई आफ्नो ठाउँलाई निकै राम्रो भन्नुभएको छ, त्यतिकै बेला नगर्ने भन्ने चाहना भनेको के हुन्छ भनेदेखि हामी
60 त्यहाँ तितेपातीको यो एलोभेरा, तितेपाती, टर्मरिक राइसको अनि चारकोलको
चारकोल।
भर्छौँ, त्यसमा हाँसेर भन्ने कुरा हुन्छ।
रहेछ सब।
तर गर्नुपर्ने चाहिँ के हो भनेदेखि कोसिस हो।
गोर्खे खुकुरी, गोर्खे खुकुरी,
लिम्बू समाज कालिम्पोङ हुनुहुन्छ है, उहाँहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ र यो स्टेज सानो पर्नु तापनि त्यसले गर्दाखेरि उहाँहरूले उहाँको प्रस्तुति चाहिँ अगाडि दिनुहुनेछ।
एमके खुकुरी। यहाँ चाहिँ इलु हेर्नुहोस् के छ दामी होइन यहाँनिर।
त्यसैले गर्दाखेरि चेयरहरू हजुर प्लिज चेयर अलिकति पछि साइड
कास्ता सिपिएफ
हँसिया भन्छ हामी यसलाई,
म निवेदन गर्दछु।
कस्तो भन्छ? सिपिएफ लालपार्टी।
हँसिया। यहाँनिर खुकुरी कस्तो राम्रो राम्रो।
तपाईँहरू यसरी रेलो भएर बसेर
यी यहाँनिर आमा
कसरी हो? ल्याउनु
सब अर्ग्यानिक रहेछ।
है। ओखर चाहिँ कसरी हो?
500 रुपियाँ केजी।
र हाम्रो समक्ष बागडोग्रा सिलिगुडी समाजका सहयोगी हुनुहुन्छ र समारोह
यो सब हातले बनाएको। यो चाहिँ गोर्खे हाट।
उहाँले हाम्रो नृत्य स्वीकार यो पहिलो वार्षिकोत्सव सिलगढी गोर्खाहाट हाम्रो सिलगढी गोर्खाहाट समूहले।
सिसा छ होला नि, दिन्छ? ए 30 रुपियाँ बिटा अरे, लानु नि हेरेर आमा। कहाँको साग हो यो? हेर्दै कस्तो लाग्यो गोर्खे हाट?
अब पुरा भएको छैन त, टोटल राउन्ड गर्नुपर्छ।
कम्प्लिट भएको छैन।
मेन त अब गोर्खा
यो आलुको होइन खाने?
अँ के को
होइन होइन
साइले होइन।
खम्ती भन्छ त्यसलाई।
अँ
होइन, यो मिमी भन्छ नि।
सिन्कीहरू, जराहरू, घिउ सिमीहरू, सिमल तरुल,
बाँकी 10 महिना चाहिँ उल्टा जिउमा बिमार पार्नु।
मसरुम रहेछ त यहाँनिर। च्याउ
यो अहिले यस्तो मुन माछा राम्रो हुन्छ त।
के हो यो?
यो उयो के हो के हो?
सिल्लरी?
अँ
ए सिल्लरी भनेको यो अरे हो। यसो गरेर खिच्नु पर्ने रहेछ हौ।
यही के अरे यो के अरे
अहिले जाँदा एक साइड, आउँदा उता साइड गर्नुपर्छ क्या।
पुचको भन्दै थिएन यही के को लागि
गोर्खे हाट च्याउ रहेछ नि।
सुन रहेछ।
अँ सोध न कसरी केजी हो च्याउ?
पावाको 50।
पावाको 50। च्याउ लान्छ पावाको 50।
एक पाउ दिन्छु।
एक पावा दिनु न।
यो के को यो
मकैको सतुवा, यो त कोदोको हो यो।
फापर
ए फापरको सतुवा पनि रहेछ, फापर पिसेको रहेछ त।
सस्तो होइन यो कोदोको पिठो, यो फापरको पिठो।
ए
कसरी हो?
फापर 100, कोदो 80 हो। यो मकैको सट्टा 50,
80, फापर 100।
यो चामल 50
यो उयो मकैको सतुवा यो लानु नि एउटा
50।
आधी किलो 50 रुपियाँ है।
50 रुपियाँ रहेछ। अँ ठुलो सिसा
टिम्बुरको छ कि छैन त? टिम्बुरको छ
पावा 30 आधी किलो 50।
टिम्बुर छैन यहाँ, छ यो टिम्बुर।
यो पावा 30 आधी किलो 50।
होइन यो
टिम्बुर होइन, यो के हो?
यो किनेमा सुकेको
ए किन किन
किनेमा अरे, सुकेको किनेमा। कसरी हो यो चाहिँ? कसरी हो यो?
50।
50 रुपियाँ अरे यो किनेमा, सुकेको किनेमा सुक्खा। यो चाहिँ उयो है फ्लेक्सिड।
फ्ल्याक्स
यो टिम्बुर
टिम्बुर कसरी छ?
100
100 टिम्बुर।
भुटानदेखि
भुटानको टिम्बुर अरे।
टिम्बुर अलिक 50मा हुँदैन? 50 रुपियाँमा
50 50 100।
धेरै ठुलो त 50को हुँदैन? हुन्छ होला सानो प्याकेटमा।
यो गरौँ त
ए टिम्बुरको त अचार राम्रो हुन्छ
छ त अन्त टिम्बुर घरमा छ त।
छ। ए
सिलाम पनि किन्यो। सिलाम कसरी थियो यहाँ?
50।
50। ए हो किने अघि नै यहाँबाट। ठिकै छ, यता पनि उता पनि किन्नु। अहिले घुमेर आएर खान्छु। 10 रुपियाँ हो?
हजुर 10 रुपियाँ गोटा हो।
हुन्छ हस् हस्, आएर खान्छु नि ल। हुन्छ। देख्यौ यहाँ कसरी छ कोदोको चाहिँ? हजुर 100को 8वटा होइन? खानु एक एकवटा चाहिँ कसरी?
दुईवटा रोटी हुन्छ, आलुदम अचार हुन्छ, 50।
50 रुपियाँ। ए आलुदम अन्डा दुईवटा रोटी अचार।
अन्डा होइन अचार।
ए हुन्छ हुन्छ, आउँदैछु। कोदोको टेस्ट गर्नुपर्ने रहेछ। यो के को हो? पर्क हो यो?
सेफको रहेछ क्या हुम्बुरको।
बोझामा न
आमै
कताको हो कुनि यो? रिल्स बनाउन यसको खानुपर्छ, खाऊँ न।
कताको हो कुनि अब। यो चाहिँ पर्क सेकुवा गोर्खेहाटमा सिलगढी। कसरी? 150? 150 अरे। नभन न, के बनाउँछ? खास चाहिँ आगो भन्दाखेरि चाहिँ कोइलामा हुने हो। यो उयसले चर्बीले गर्दा चाहिँ पुरा आगो पनि बल्दैछ। सबसम्म किन यो चाहिँ 300 रुपियाँ अरे यो पिसको चाहिँ, रुपियाँ अरे यो माथिको पिसको चाहिँ। अँ हजुर यो ल ल सर्भ गर्नुभयो उहाँहरूले। यो पिस चाहिँ डेन्जरै है यहाँ हेर्दा यो पिस हुन्छ हुन्छ।
Guys, let's start.
आउन ट्राई गर्नु।
गोर्खे हाटको तातो तातो सेकुवा को मजा लिँदै हाम्रो बहिनी दिदीहरू भान्जीहरू मजा लिँदैछ सेकुवाको एकदम।
हेलो, अन्त कताबाट दोकान छ? यता खिच्छ, हाम्रो युट्युबरै हो नि त साथीहरू। आज चाहिँ म चाहिँ यहाँ दोकान लिएर आउनुभएको के को छ ससेज? आउँदैछु म। ए मेरो हस्बेन्ड
भेटघाट मात्रै नभएको।
अँ भेटघाट मात्रै नभएको हुन्छ।
अघि भन्नुभएको त त्यता आउँथ्यो नि हामी। अलिक हात चलाउनु पऱ्यो, अर्कोमा पनि अफर आयो।
खाँदैनस्? किन अन्त म एक्लैलाई हो भने यत्रो?
ल
अँ
एक दुईवटा खानु न।
एउटा टेस्ट गर न। यो त ढुङ्गामा दामी हुँदो रहेछ। यहाँ पनि यता पनि उयो रहेछ, यो चिकन रहेछ यो चाहिँ। अँ यो पनि पर्कै हो।
हजुर।
तेल चुको हेर्न नानी ढुङ्गाको।
तपाईँले भनेको यही हो।
अँ यो त मजाले पातला पातला स्लाइस गरेछ नि त। यो चाहिँ स्टोनमा चाहिँ मजाले बनाउँदो रहेछ यो सेकुवा। यो चाहिँ यो अझै उयो हुन्छ, टेस्ट हुन्छ राम्रो। अँ बनाउ न, बनाऊ। यो चाहिँ असली उयो हो नि ढुङ्गाको मजा। यो चाहिँ चिकन। यता चाहिँ हाम्रो बिरु,
ठिक छ बेटो,
बिके बिरु चाहिँ यता छ अहिले। यहाँ इलु पर्क सेकुवा हुँदो रहेछ यहाँनिर। यहाँ उयो हुन्छ उतातिर। यी बिके बिरु लु के भन्नु छ, केही भन्नु छ हाम्रो युट्युब साथीहरूलाई?
एकछिन आउनु, एकछिन आउनु नि, बस्नु नि।
बस्छु। यो के हो, पर्क ससेस हो? कसरी छ?
यो दर्जन
अस्ति घरमा बनाउँदै गरेको भिडियो हो त्यो। ए अँ लु हेर्नु यहाँ यसरी बनाउँदै यता पनि टाइम पास माने जब रहेछ, अर्को साइड पनि छ हाम्रो बिरुको।
त्यो बनाएको त अस्ति नै हो, सबतिर है। त्यो टेस्ट गर्नु म बिहान आएको, त्यो टेस्ट गर्नु नि।
आजै झरेको हो। ए लु यहाँ बिरुकोमा अब टेस्ट गरिदिउँ, गरम गरम बनाइदिँदैछ।
हाम्रो ज्वाइँ साहब पनि खानु न।
तिमी कहाँबाट? त्यसैलाई होइन, त्यसैलाई भनेको।
खान्छ उसले।
दामी छ, बिरुले बनाएको यो।
अँ।
घरमै
भित्र सुकाउँछु कि, अन्त बाहिर घाममा राख्यो भने चाहिँ नेटले छोपेर क्या, धुलो पनि लाग्दैन।
अँ
मैले सोच्दै थिएँ अस्तिदेखि, आउँदैन के हो गोर्खे हाटतिर भनेर।
आज चाहिँ एक वर्ष भनेर आइदिएको। अस्तितिर पनि लाउनुहुन्थ्यो तपाईँहरू?
म अस्ति मेलादेखि चाहिँ यता आएको,
ए
यहाँ सबै साथीहरू पनि छ नि त कमिटीको कि, उनीहरूले आउनु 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 भन्दै थियो, उनीहरूले मगाइदियो ट्रेन पनि हो।
अँ ए
मगाएको त म कहाँ, पैसा त मैले दिएको।
अरू कोही पनि आएको छैन हाम्रो युट्युबरहरू सिलगढीको?
अस्ति सन्जय आएको थियो, एक्लै आएको छैन, सन्जय आएको थियो।
एक
उयोहरू त आउँदैन होला, सुस्मिताहरू त।
लु यहाँ बिरुको दोकानमा बसेर खाइदिउँ हामीले त, अब बिजी छ दोकानमा। नदिने त होला। पानी कसरी गोटा? ल्याउ त पानी चाहिँ अब घर फर्किनु।
म त बस्छु।
ए
यो 20 रुपियाँ,
20 रुपियाँ होइन,
20को
10 रुपियाँ थियो त मैले नोट दिएको।
छैन। अब कता कताको हेर्नुपर्छ। ए
आज फाइनलले गर्दा मान्छे अलिक त्यति हुँदैन, लिनु त। ऊ हाम्रो बिरु हुँदैछ, अब हाम्रो बिरुसँग पनि भेट भइहाल्यो है। यता गर उता गर, अब कहीँ नभेटे पनि आज गोर्खे हाटमै हाम्रो फर्स्ट टाइम भेट भयो है। अनि अब हामी छुटिदिन्छु। यहाँ बिरुले मलाई टेस्ट गर्नुलाई यो पनि दिइहाल्यो, ससेस पनि खुवाइहाल्यो, मिठो बनाउनु भएको रहेछ दामी गोर्खे हाटमा। फेरि अरू पनि आएर खाइदिनु होला यहाँ गोर्खे हाटमा है। ल जाउँ, ल बाई बाई। ल राम्रो लाग्यो भेटेर, फेरि नेक्स्ट टाइम भेटौँ। सेलरोटी खान्छ नि यहाँ बोजूआमाहरूले, कोदोको सेलरोटी टेस्ट गर्नु चाहिँ सबैजना। 50 रुपियाँ। अँ यो एउटा टेस्ट, यो टेस्ट गरौँ न एउटा। यो सेलरोटी चाहिँ मैले घरमा खानु लगेको। लु यो चाहिँ अब हामी खाने, टेस्ट गर्ने। ल कसलाई प्रिपरेसन याद भनेर तिमी त्यो उयोले गर्दा
के के छ
अलिकति ढिलो भएछ। कोदोको रोटी हौ खानु भनेको थिएँ कि, अरू कहाँ छ कोदो? अरू त भएको जस्तो लाग्दैन मलाई कोदो।
त्यो हेर्दा गर।
लु यहाँ बसेर अब टेस्ट गरिदिउँ। आइज बस्नु पनि। तिनवटा छ त त्यहाँ बस्नु।
अँ, जग्गा छ त, जाऊ।
तिमी बस्दैनौ? यहाँ बस्नु तँ बिचमा। हामी चाहिँ गाइस यहाँनिर यो कोदोको रोटी, आलुदम, मुलाको अचार चाहिँ टेस्ट गर्दैछौँ यहाँ दिदीको दोकानमा, गोर्खे हाटमा दिदीको दोकानमा। यहाँ देखाउनुपर्छ दिदीको दोकान भन्दा चाहिँ के जग्गा टेस्ट गर्दै गर्दै हिँडेको कि।
कोदोको रोटी देखाइदिनु।
कोदोको रोटी
अँ,
यो चाहिँ good for health.
Stall number पनि रहेछ, कति number stall?
Stall number पनि छ। प्राइस चाहिँ 50 रुपिस हो एक प्लेटको। आएर सबैजनाले टेस्ट गर्नु सक्नुहुन्छ। कसरी गोटा हो कोदोको रोटी?
यो चाहिँ 50को चारवटा।
होइन गोटामा चाहिँ
यो गोटामा चाहिँ 12 रुपियाँ 8 आना पर्छ कि सिधै अब 50को चारवटा। यो चाहिँ 50को 5वटा।
होइन
यहाँ चाहिँ कति छ?
होइन, म एउटा टेस्ट गर्नु, घरको मान्छेलाई घरमा छ कि एकजना लगिदिउँ भनेर नि एउटा।
चारवटा, एउटा मात्रै।
हजुर, कसरी गोटा दिनुहुन्छ? 10 रुपियाँ हुन्छ। टेस्ट गर त, अर्कै टाइपको हुन्छ,
अरे खाँदिनँ म, खाँदिनँ।
मिठो हुँदो रहेछ। लु कस्तो लाग्यो भन् त गोर्खे हाटमा यो
उयो चाहिँ दामी भन्छ यो के को कोदोको रोटी
के चाहिँ कोदोको रोटी,
मन पऱ्यो।
मुलाको अचार पनि दामी टेस्टी है, आलुदम पनि टेस्टी।
आलुदम पनि
यहाँ हाम्रो दिदी, यहाँ दिदीको दोकानमा दिदीले भन्नुहुँदैछ कति 25 केजीहरू रोटी चाहिँ बिक्री हुन्छ अरे भन्दैछ है। सो आज हामी 25 केजी, 25 20 25
20 25 त सबैले नै खोल्छ, सबैले नखोल्नेले पनि खोल्छ।
नपोल्नेले पनि है, ठिकै हो। अन्त आज चाहिँ यो हाटकै त्यो पनि टेस्ट गरेँ, सबै राम्रो लाग्यो।
बेलुका
सबै कस्तो सबै राम्रो लाग्यो भन् त गोर्खे हाटको खाना?
सबै राम्रो लाग्यो टेस्ट गर्नुको लागि।
सबै टेस्ट राम्रो लाग्यो। अब हामी सब्जी फेरि एक दुईवटा किनेर चाहिँ जान्छौँ।
रोटी है, रोटी एकछिन खोची खोची म छिटैलाई भन्छ लान्छ होइन, लाने 100 रुपियाँ अरे
100 रुपियाँ
लाने।
लानुपर्छ होला खै।
पे गर्नु त
खोची हो खोची, अङ्कलले पे गर्ने 100। बोजूहरूले के किन्दैछ एकछिनै हेर्छु। कसरी बिटा साग? ए अघिको चाहिँ थ्याप्चे थ्याप्चे थियो, यो पनि थ्याप्चे छ।
फ्रेस रहेछ हौ।
ए अँ फ्रेस रहेछ। खै अङ्कल, अचारहरू पनि रहेछ यहाँनिर, भेराइटिज भेराइटिज सब्जी।
कालिम्पोङ म हामी समक्ष उपस्थित भइसक्नु भएको छ। धन्यवाद दिनु पाउने एकदम बुद्धको अङ्कल सङ्गीता शर्मा उहाँ आउनुहुँदैछ। हुनुहुन्छ
कसरी हो? 70 रुपियाँ। हातले बनाएको हो यो? 70 अरे किन्नु नि एउटा किन्छ भने।
र जति भनिदिनुहुन्छ भन्दाखेरि आशा राखेको छु।
ए नि त्यस यहाँ रहेछ, किन्न त।
तपाईँहरूले कमाउनु भएन कमाउनु भएन होइन, त्यो कस्तो खालको राम्रो नराम्रो तिन चारजना
ऊ यहाँ नि उयो कलर कस्तो राम्रो, उतापट्टिको कलरहरू राम्रो रहेछ हौ।
यो
यो चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ
कति रुपियाँ?
650, 650।
एक्रोपोलिस मल। यो मलको छेउमा चाहिँ गोर्खे हाट। कति भने छ? 650। प्लान्टहरू पनि रहेछ यहाँ, पुरै प्लान्ट,
अनि
स्नेक प्लान्ट। बस्ने होइन हौ यहाँ, बसौँ न एकछिन, एकछिन बसौँ न अन्त के हुन्छ।
बस्ने त हो, प्रोग्राम त त्यस्तो छैन त, बस्नु न त अन्त।
अँ।
जायगा छैन होला। जस्तो यो एक्चुली एक वर्ष कम्प्लिट भयो तिनीहरूको।
त्यहाँ गएर पनि अब सुविधाहरूले चाहिँ अब मेरो बारेमा भन्नुहुन्छ होइन। मैले चाहिँ अब यो गोर्खे हाटबाट चाहिँ यति साह्रो आफ्नो जीवन निर्वाह गर्नु सकेको छु, किनभने अब मलाई चाहिँ मेरो हस्बेन्ड बिमारी हुँदाखेरि मलाई 8 लाख रुपियाँ ऋण लागेको थियो होइन।
तपाईँको घरमा कमाउने अरू कोही हुनुहुन्छ?
छैन, म मात्रै हो। मेरो हस्बेन्ड हुनुहुन्थ्यो होइन, हस्बेन्डलाई चाहिँ सिए भएर चाहिँ अपरेसन गरेको उता अदालतमा होइन। अपरेसन गरेपछि चाहिँ मलाई 8 लाख रुपियाँ ऋण लागेको थियो। तर मैले अब आत्महत्या गर्ने कोसिस पनि गरेको थिएँ, तर मलाई यो गोर्खे हाट खोलेकोदेखि मैले चाहिँ अब त्यो गर्नु सकिनँ। म चाहिँ अब अगाडि निक्लेँ, म यो कमाउँछु, म जिउँछु भनेर। अहिले अब मलाई जति पनि दाजुहरूले यहाँनिर मलाई यो स्थान दिनुभएको छ होइन, मैले अहिलेसम्म 6 लाख रुपियाँ ऋण तिरिसकेको छु यही गोर्खे हाटमै आएर। र चाहिँ अब यहाँ सिलगढीमा फर्स्ट हामीलाई यो जुन मेला लाग्यो त्यसमा नरेन्द्र साथीले हामीलाई अब यहाँनिर प्लेटफर्म दिनुभयो होइन। त्यसमा चाहिँ अब हामीले एकदम राम्रोसँगले गर्नु सक्यौँ होइन। त्यसमा अब चल्दैन जस्तो लागेको थियो फर्स्ट त, तर हामी यहाँ आएर गर्दाखेरि चाहिँ एकदम राम्रो भयो। त्यही हिसाबले नै अब अहिले यो गोर्खे हाट चलाउँदै चलाउँदै गयो। अन्त अब दाजुहरूले अब यसरी नै जग्गा जग्गा मेला लगाउनु भयो। हामी कहाँ कहाँ गएन होला, खोरीबारी, सुकुना, कालचिनी, या सिलगढीमा पनि हामी यसरी गोर्खे हाट लगाउनु भयो। यसमा पनि अब हामीले चाहिँ धेरै मात्रामा नै कमाउन सक्यौँ, धेरै मात्रामा नै हामीले गर्न सक्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म दाजुहरूलाई। अहिले
तपाईँ के को बिजनेस गर्नुहुन्छ गोर्खाहाटमा र दिनको इन्कम कति छ होला?
म अहिले सेलरोटी पकाउँछु। मैले यहाँ गोर्खे हाटमा अहिले अब दिनमा पकाउँछु 15,000 14,000को पकाउँछु। रोटी मात्रै होइन, त्यसमा अब भन्डीहरू भयो, अरू सबै उयो गरेर त्यति गर्छु।
हेलो गाइज, हामी चाहिँ अब यहाँसम्म थियो है मेरो आज गोर्खे हाटको भिडियो चाहिँ, भ्लग चाहिँ है। हजुरहरूलाई के कस्तो लाग्यो है? मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खानाहरू पनि एकदमै राम्रो थियो, टेस्ट गरेँ अलिअलि अलिअलि गर्दै सबै कुरो है, एकदमै राम्रो लाग्यो।
हजुर, के सुन्दर यहाँ तपाईँ
अनि यही गोर्खे हाटमा चाहिँ हामी बिरुसँग पनि भेटघाट भयौँ है, राम्रो लाग्यो।
तपाईँको नाम अनि तपाईँ कहाँबाट आउनुभएको? हेलो, रेणुका सुवेदार, म चाहिँ कालिम्पोङ सातकुलिङबाट आएको।
अब भन्दै हजुरहरू पनि आएर यो गोर्खे हाटलाई है तपाईँहरूले सबैले अगाडि बढाएर किनकान गरेर है अगाडि बढाइदिनु होला।
तपाईँ के को बिजनेस गर्नुहुन्छ, के बिक्री गर्नुहुन्छ? म चाहिँ मेरो चाहिँ फास्टफुड छ, मोमोको हो।
आजको एक वर्ष भएको रहेछ है, त्यही उपलक्ष्यमा चाहिँ हामी पनि यहाँ आइपुग्यौँ अनि घुम्ने मौका पायौँ।
मोमो आइटम चाहिँ लिएर आएको। म पहिल्यैदेखि नै मैले मोमो नै आइटम लिएर आएको छु, अहिलेसम्म पनि त्यही नै गरिरहेको छु।
अनि अब चाहिँ मेरो यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
कतिको बिक्री भइरहेको छ? बिक्री त राम्रो छ, अब Normal.
Bye bye guys, see you in next vlog, bye.